Hello, so welcome to the second video. यो चाहिँ हाम्रो फर्स्ट भिडियोको कन्टिन्युटी हो। हामीले फर्स्ट भिडियोमा चाहिँ एसइओ के हो भनेर सिक्यौँ, त्यसको इम्पोर्टेन्स के छ र त्यसको प्रोसेस मैले अलिकति बुझाइदिएँ तपाईँलाई, त्यसको मेन पर्पज के हो भनेर। र आज चाहिँ हामी एसइओको फ्यु इम्पोर्टेन्ट एरियाजलाई टच गर्छौँ। लाइक कम्बिनेसन अफ थिङ्स हुन्छ, मल्टिपल कुराहरू छ जुन हामीले मिलाएर गरिसकेपछि चाहिँ एसइओ सक्सेसफुल हुन्छ है त। सो एसइओमा के हुन्छ भने हामीले स्पेसिफिक थिङ्सहरू गर्छौँ, कुनै हामीले साइटभित्र गर्छौँ, कुनै साइट बाहिर गर्छौँ। जुन मैले पहिलो भिडियोमा भनेको थिएँ, हाम्रो गोल हो ऱ्याङ्क गर्ने वेबसाइट, बट ऱ्याङ्क गर्नको लागि हामीले केही कामहरू गर्नुपर्छ र यो कामहरू गरिसकेपछि चाहिँ हामीले साइटलाई एसइओ रेडी बनाउँछौँ र यति गरिसकेपछि चाहिँ गुगलले हामीलाई चाहिँ यसले काम गरेको छ है, यो साइट चाहिँ रियल हो है, यो साइटले राम्रो अप्टिमाइज गरिरहेको रहेछ, त्यही भएर हामीले यसलाई ऱ्याङ्क गर्नुपर्छ भन्ने एउटा गुगलले बुझ्छ। सो यसमा के के पर्छ भन्ने कुरा आउँछ है त। सो let's चाहिँ फर्स्टमा हामीले आफै पनि गुगलमा खोज्दाखेरि के भनेर सर्च गर्छौँ त? For example flower shop in Chabahil, मैले त्यो सर्च गरेँ। त्यो भन्न खोजेको मलाई फ्लावर सप चाहिरहेछ चाबेलमा, म बसिरहेको छु चाबेलमा, त्यही भएर मैले चाबेल भनेर सर्च गरेँ। यदि त्यो हो भने हामीलाई थाहा त हुनु पऱ्यो मान्छेहरूले के खोजिरहेछन्, कस्टमरले के खोजिरहेछन्। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, किवर्ड रिसर्च गर्छौँ। सो किवर्ड रिसर्च भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि विषयमा तपाईँको कस्टमरले केही कुरा खोजिरहेको छ होइन, त्यो कुरा खोजिरहेको छ भने हामीले त्यो कहाँ भेट्टाउने त, कस्तो तरिकाले चाहिँ मेरो कस्टमरले खोजिरहेछ, मैले यदि त्यो थाहा पाएँ भने त मैले मेरो वेबसाइटलाई त्यसरी अप्टिमाइज गर्न सक्छु। सो त्यो अप्टिमाइज गर्दाखेरि चाहिँ हामीले के हुन्छ त, गुगललाई एउटा सिग्नल दिन्छौँ कि ओके यो साइटमा चाहिँ यो किवर्ड राखेको रहेछ र यो किवर्ड अप्टिमाइज गरेको रहेछ, यो अप्टिमाइज गरिसकेपछि चाहिँ मैले यसलाई ऱ्याङ्क गर्नुपर्छ। It doesn't mean rank हुन्छ, बट एउटा सिग्नल मात्र हामीले दिइरहेको हो। सो किवर्ड रिसर्चको मेन पर्पज भनेको हाम्रो कस्टमर्सहरूले चाहिँ के के किवर्ड्सहरू, के के टर्म्स एन्ड टर्मिनोलोजिसहरूले चाहिँ सर्च गरिरहेको छन्, अनि यदि सर्च गरिरहेछन् भने हामीले त्यो भेटाउनु पऱ्यो, के के हो त्यो फिगर आउट गर्नु पऱ्यो। अब त्यसको लागि कपाल अफ टुल्सहरू छ, सो त्यो टुल्सहरू हामीले युज गरेर चाहिँ भेटाउन सक्छौँ। अनि त्यति भेटाइसकेपछि हामीले त्यो किवर्ड्सलाई चाहिँ हाम्रो साइटमा, हाम्रो स्पेसिफिक पेजमा अथवा ब्लगमा अथवा जेमा पनि हुनसक्छ, प्रडक्टमा हामीले राख्छौँ। त्यो राखिसकेपछि चाहिँ गुगललाई थाहा हुन्छ कि यो स्पेसिफिक पेज चाहिँ यो कुराको लागि रहेछ र मैले गुगलमा देखाउँदाखेरि यसलाई पनि कन्सिडर गरेर देखाउनुपर्छ। सिम्पल, धेरै त्यस्तो रकेट साइन्स केही पनि छैन, सिम्पली बुझौँ। अनि जुन टुल्सको कुरा गरेँ म यसलाई अर्को भिडियोमा कभर गर्छु। एभ्री एस्पेक्ट्स अफ एसइओ जुन मैले आज कुरा गर्छु, आज म टच मात्र गर्छु र हरेक कुराको लागि एउटा छुट्टै भिडियो हुन्छ जसमा चाहिँ म किवर्ड रिसर्च गरेर देखाउँछु, सँगसँगै अरू जति पनि मैले भनेको कुराहरू छ म त्यसलाई गरेर देखाउँछु, जसले गर्दाखेरि तपाईँले स्टेप बाई स्टेप बुझ्दै जानुहोस्। Okay, so now after keyword research हामीले बुझ्नुपर्ने हुन्छ साइटभित्र गर्ने काम। साइटमा कति कुराहरू हामीले गर्नुपर्ने हुन्छ होइन। त्यो साइटभित्र गरिसकेपछि चाहिँ गुगल अझै ट्रस्ट बढ्छ, क्रेडिबिलिटी बढ्छ साइटको होइन। किनभने हामीले जस्ट किवर्ड मात्र राख्ने हो भने त त्यो त मतलबै भएन, किनभने त्यो त राम्रो भएन नि त। किनभने माथि हेडिङमा पनि किवर्ड राखेँ, कन्टेन्टमा पनि किवर्ड राखेँ, किवर्डै किवर्ड राखेँ भने त काम भएन। सो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब किवर्ड भइसकेपछि हामीलाई के चाहियो त, त्यो स्पेसिफिक हामीले के सेल गर्न खोजिरहेको छौँ। मेबी मैले अब फ्लावर सेल गर्न राखिरहेको छु भने म फुलको प्रडक्ट राख्न सक्छु होइन। अथवा तपाईँले फर इक्जाम्पल प्लम्बिङको सर्भिस सेल गरेर राख्नु भएको छ भने तपाईँले आफ्नो रिभ्युजहरू देखाउनुहुन्छ त्यो किवर्डमा होइन, त्यो पेजमा बेसिकली। अथवा तपाईँले त्यसमा चाहिँ तपाईँको सर्भिसेसहरू के के छ त्यो कुराहरू भन्नुहुन्छ। त्यो भन्दाखेरि चाहिँ के भयो त, मान्छेहरूले बुझे कि ओके यो कुरा खोज्दाखेरि यिनीहरूले यो यो सर्भिसहरू पनि प्रोभाइड गरिरहेको रहेछ। सो त्यो किवर्डमा स्पेसिफिक लिस्ट अफ सर्भिसेस, तपाईँको रिभ्युजहरू, तपाईँको इन्फर्मेसनले गर्दाखेरि अझै क्रेडिबल भयो नि त। सो किवर्ड फर्स्ट पार्ट भयो, सेकेन्ड भनेको कन्टेन्टको पार्ट आयो। र किवर्ड प्लस कन्टेन्टको कम्बिनेसनले के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा युजर इन्टेन्ट क्लियर हुन्छ। सो मैले यो युजर इन्टेन्ट किन एड गरेँ भन्दाखेरि किवर्डले भनेको हामीलाई आइडिया दिन्छ कि के को लागि खोजिरहेको छ होइन। सो म यसलाई अझै डिटेलमा कुरा गर्छु, बट अहिले हामी यति मात्र बुझौँ कि keyword research plus content. So कोही मान्छे चाहिँ बेस्ट Laptop in under $2,000 भनेर कसैले भन्यो अथवा best laptop under 50,000 rupees भनेर भन्यो भनेपछि बेस्ट भनेपछि उसले त कलेक्सन मान्छे जसले खोजेर उसले चाहिँ लिस्ट अफ प्रडक्ट्स हेर्न खोजिरहेको छ जसको रिभ्यू छ, किनकि बेस्ट भन्न खोजेको उसले मन बनाइसकेको छ होइन किन्नको लागि, तर उसलाई जस्ट के चाहिएको छ त 50,000 तलको मात्र चाहिएको छ भनेपछि हामीले त्यही खालको ल्यापटपहरू देखायो भने त त्यो ल्यापटप बिक्ने भयो नि त होइन। तर यदि कसैले खोज्यो भने एसर ल्यापटप भनेर त्यसमा के भयो त उसले चाहिँ एसरको ल्यापटप मात्र खोजिरहेको छ, तर उसको किन्ने इन्टेन्सन पनि हुनसक्छ, नकिन्ने इन्टेन्सन पनि हुनसक्छ होइन, उसले यत्तिकै रिसर्च पर्पजको लागि पनि गरिरहेको हुनसक्छ। सो त्यो कन्फ्युजन भयो। सो कन्टेन्टले चाहिँ के गर्ने भयो त तपाईँको जुन किवर्ड छ त्यो किवर्ड अनुसारको चाहिँ कन्टेन्ट हामीले क्रिएट गर्छौँ र त्यो किवर्ड जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्टको अब डिफ्रेन्ट डिफ्रेन्ट गोल्स हुनसक्छ। कसैको कन्भर्जनको लागि हुनसक्छ, जस्तै फर इक्जाम्पल तपाईँको कल्स आउनुपर्ने हो कि तपाईँको कन्ट्याक्ट फर्ममा मान्छेले गएर चाहिँ केही कुरा फिलअप गरिदिनु पर्ने हो कि होइन, के हो त, कि कसैले प्रडक्ट बाई गरिदिनु पर्ने हो। सो किवर्ड र कन्टेन्टको कम्बिनेसनले चाहिँ हामीले त्यो कुरालाई चाहिँ रिफ्लेक्ट गर्न सक्छौँ है त। सो यो भयो second. Now let's come to third, that is on page SEO. So on page SEO भनेको किनभने अब हामीसँग किवर्ड पनि छ, अब कन्टेन्ट पनि छ, तर के छ भन्दाखेरि अन पेज एसइओले के गर्छ भन्दाखेरि जुन जति पनि हाम्रो यो किवर्ड र कन्टेन्ट छ त्यसलाई चाहिँ एसइओ अप्टिमाइज गर्छ होइन। फर इक्जाम्पल के हुन्छ भन्दाखेरि कुनै पनि कन्टेन्टमा मल्टिपल कुराहरू हुन्छ होइन, त्यहाँ अब तपाईँको H1 हुन्छ, H1 भनेको जुन अगाडिको तपाईँको हेडिङ हुन्छ, ठुलो हेडिङ, त्यसलाई नै H1 भन्छ। त्यो सँगसँगै तपाईँको कन्टेन्ट हुन्छ, कन्टेन्टको इन्ट्रोडक्सन भयो, त्यसपछि बडी हुन्छ, कन्क्लुजन हुन्छ। तपाईँहरूले देखिराख्नु भयो होला जब कुनै आर्टिकल पढ्नुहुन्छ त्यहाँ तपाईँको लिङ्क पनि आइरहेको हुन्छ, त्यो लिङ्कलाई इन्टरनल लिङ्किङ भन्छ होइन। त्यसै गरी अब तपाईँले गुगलमै देख्नुभयो भने त्यहाँ केही सर्च गर्दा तपाईँ त्यो कुनै पनि वेबसाइटको पेजको टाइटल देख्नुहुन्छ होइन, त्यो चाहिँ किन छ त भन्दाखेरि त्यो चाहिँ अन पेज एलिमेन्ट्स भयो। त्यसले गर्दाखेरि चाहिँ गुगललाई एउटा सिग्नल जाने भयो कि यो वेबसाइटले चाहिँ यसमा काम गरेको छ, यो किवर्ड चाहिँ यो किवर्डमा उसले ऱ्याङ्क गर्न खोजिरहेछ, यो चाहिँ कन्टेन्ट छ र इलिमेन्ट्सहरू के के छ त, H1 optimise छ कि छैन, H2 optimise छ कि छैन होइन। त्यसै गरी तपाईँको अब युआरएल्सको कुरा आउँछ, तपाईँको कुनै पनि पेज हेर्नुभयो भने xyz.com/SEO भन्ने होला, SEO त्यो भनेको एउटा युआरएल भयो। सो त्यो युआरएलहरू भनेको सबै केमा पर्ने भयो त अन पेज एलिमेन्ट्स। सो यो अन पेज एलिमेन्ट्सलाई चाहिँ हामीले के गर्नुपर्छ त एकदम सिम्पल एन्ड इफेक्टिभ राख्नुपर्छ। म तपाईँहरूलाई अर्को अपकमिङ भिडियोजहरूमा चाहिँ अन पेज एसइओको बारेमा कसरी गर्ने, के गर्ने, कुन कुन टुल युज गर्ने त्यो त म तपाईँलाई भन्ने नै छु। बट ओभरअल तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि किवर्ड प्लस कन्टेन्ट जुन छ त्यसलाई चाहिँ हामीले के गरिरहेको त त्यसलाई अप्टिमाइज गरिरहेको हो त्यो स्पेसिफिक पेजको लागि, र त्यसको लागि चाहिँ कपल अफ एलिमेन्ट्सहरू हामीले अप्टिमाइज गर्नुपर्ने हुन्छ। त्यो टाइटल हुनसक्छ, त्यो मेटा डिस्क्रिप्सन हुनसक्छ। अब मेटा डिस्क्रिप्सन भनेको चाहिँ तपाईँले त्यो गुगलमा देख्नु भइरहेको होला, तपाईँको त्यो टाइटलको तलपट्टि आइरहेको हुन्छ होइन। त्यसको अब इम्प्याक्ट के पर्छ म त्यसको बारेमा पछि कुरा गर्छु। बट ओभरअल अहिले तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो सब किन चाहिन्छ अन पेज एसइओ भन्दाखेरि चाहिँ यो साइटभित्र हुने कुरा हो। मैले किवर्ड र कन्टेन्ट चाहिँ त्यसलाई चाहिँ अप्टिमाइज गरिरहेको छु किनभने गुगलले चाहिँ अन्डरस्ट्यान्ड गरोस् कन्टेन्टलाई बेटर होइन, जसले गर्दा गुगलले चाहिँ कन्टेन्टलाई बुझेर मलाई ऱ्याङ्क गरोस्, सिम्पली त्यति मात्र बुझ्नु। अब त्यसपछि आउँछ technical SEO. So technical SEO भनेको के हो? टेक्निकल एसइओ बेसिकली भनेको चाहिँ साइटमा यो चाहिँ कन्टेन्टमा पर्दैन, यो चाहिँ सिम्पली तपाईँको साइटको नेभिगेसन भयो होइन, तपाईँको साइटको स्पिड भयो, तपाईँको साइटको सेक्युरिटी भयो होइन, यस्तो कुराहरूलाई चाहिँ इफेक्ट गर्छ। किनभने गुगलले तपाईँको साइटलाई ऱ्याङ्क किन गर्ने त? तपाईँले साइट राम्रो बनाउनु होला, किवर्ड रिसर्च राम्रो गर्नु होला, अन पेज एसइओ राम्रो गर्नु होला, तर तपाईँको साइट चाहिँ एकदमै स्लो छ होइन। एकदमै स्लो छ भने सुरुमा त गुगलले आउँछ, गुगलले आएर तपाईँको साइटलाई हेर्छ, अनि अब त्यो आइसकेपछि ऱ्याङ्क पनि गर्दै होला। ऱ्याङ्क गरिसकेपछि तिन चारजना युजर आउँछन्, आएर फर्किन पनि सक्छन्, किनभने अब साइट स्लो छ। अब सुरुमा तपाईँलाई गुगलले विश्वास गरेको थियो किनभने तपाईँले काम राम्रो गर्नुभएको थियो, तर के भयो केही टाइमपछि गुगललाई थाहा भयो कि ओके यो मान्छेको साइट चाहिँ स्लो रहेछ, यहाँबाट मान्छेहरू फर्किरहेछन् भनेपछि यसको सट्टा म अर्को साइट देखाउँछु नि त, जसले गर्दाखेरि चाहिँ मान्छेलाई झन् सजिलो होस्। बेसिकली गुगलले के गर्न खोजिरहेछ, गुगलले चाहिँ आफ्नो लाइफ सजिलो बनाउन ट्राई गरिरहेछ होइन, र हामीले पनि गुगलको लाइफ सजिलो बनाउन खोजिरहेछौँ, जसले गर्दाखेरि गुगलले हाम्रो साइटलाई बढी क्रल गरोस्, हाम्रो साइटलाई बढी मानोस्। त्यो मनाउनको लागि हामीले किवर्ड रिसर्च गऱ्यौँ, कन्टेन्ट लेख्यौँ राम्रो, अन पेज एसइओ गऱ्यौँ र साइट स्पिडलाई चाहिँ एकदम राम्रो बनाइदियौँ, जसले गर्दाखेरि हाम्रो काममा केही कमी कमजोरी नै छैन। त्यो कमी कमजोरी नभइसकेपछि गुगलले हामीलाई ट्रस्ट गर्न थाल्छ, हाम्रो क्रेडिबिलिटी बढ्यो नि त होइन। सो हामीले चाहिँ कहिले पनि गुगललाई कुनै एरियामा पनि हाम्रो विकनेस छ भनेर देखाउनु हुन्न बेसिकली होइन। सो त्यो भयो टेक्निकल एसइओ। र टेक्निकल एसइओमा अब अझै मल्टिपल कुराहरू पर्छ, जस्तै स्किमाहरू होइन, स्ट्रक्चर डेटाहरू भयो। यो कुराहरू चाहिँ म तपाईँलाई पछि भन्नेछु, तर अहिले हामी यति मात्र बुझौँ कि टेक्निकल एसइओले चाहिँ के गर्छ त, साइटको साइट स्पिड, जुन सेक्युरिटी, स्किमाहरू, यो कुराहरूलाई चाहिँ हामीले इन्क्लुड गर्छौँ, जसले गर्दाखेरि गुगललाई अझै बेटर होस् क्रल गर्नको लागि। हाम्रो इन्फर्मेसन जुन हामीले देखाइरहेको छौँ गुगलले जति बुझ्छ त्यति राम्रो। अब कतिको टाइममा तपाईँले देख्नुभयो होला तपाईँको साइट राम्रो हुन्छ, तर कहिलेकाहीँ पेजहरू डिलिट भइरहेको हुन्छ होइन, त्यो डिलिट भएपछि 404 भयो। अब गुगल आउँछ तपाईँको साइट क्रल गर्दाखेरि हेर्दाखेरि चाहिँ के हुन्छ त, भेट्दैन। नभेटिसकेपछि के भयो त, गुगलले अब ट्रस्ट गर्न छोड्यो। त्यही भएर सुरुदेखि नै हामीले यो सानसानो कुराहरूलाई चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ कि मैले किवर्ड रिसर्च किन गरिरहेको छु, मैले अन पेज किन गरिरहेको छु, मैले टेक्निकल किन गरिरहेको छु। किनभने यो भनेको घरभित्रको कुरा हो, घरभित्रको कुरा राम्रो भयो भने त गुगलले राम्रो मान्ने भयो नि त। अब त्यसपछि भनेको अरूले कुरा गरौँ होइन। अब त्यो पनि त्यसलाई म जोड्छु, किनभने जति पनि अहिले तिनवटा मैले चारवटा कुरा गरेँ, यो चारवटा कुरा के को लागि भयो त, यो चाहिँ घरभित्र गर्ने कुरा भयो। अब एसइओमा एउटा बाहिर गर्ने कुरा पनि छ, घर बाहिर बेसिकली साइट बाहिर गर्ने कुरा छ, त्यसलाई चाहिँ के भनियो त, अफ पेज एसइओ भनियो। सो अफ पेज एसइओ भनेको चाहिँ यसरी बुझौँ कि तपाईँ घरमा बसिराख्नु भएको छ, तपाईँले राम्रो पढ्नु भएको छ होइन, तपाईँले राम्रो पढ्नु भएको छ, तर तपाईँले काम पाइराख्नु भएको छैन, तर तपाईँलाई कपाल अफ मान्छेहरूले चाहिँ चिन्छन् होइन, यता सोसाइटीमा सबैले तपाईँलाई चिनिरहेछन्। यदि चिनिरहेछन् भने त उनीहरूको रेकमेन्डेसन आउन सक्छ नि त, ल यो भाइले चाहिँ अथवा यो मित्रले चाहिँ एकदम राम्रो पढेको छ, उसलाई अपर्च्युनिटी मात्रै चाहिरहेछ, उसलाई चाहिँ जब दिनुपर्छ। हो, त्यस्तै अफ पेज एसइओ पनि भनेको पनि यही हो। अब बाहिरको मान्छेले हाम्रो बारेमा कुरा गरिदियो भने त हामीलाई फाइदा भयो होइन, अनि हामीलाई विश्वास कसलाई दिलाउनु छ त, गुगललाई दिलाउनु छ। सो गुगललाई या विश्वास दिलाउनु छ भने त हामीले त त्यो कन्फिडेन्स त, भोट अफ कन्फिडेन्स त चाहियो हो। त्यो भोट अफ कन्फिडेन्स चाहिँ कहाँबाट आउँछ त, अफ पेज एसइओबाट। र अफ पेज एसइओमा हामीले सिम्पली काम के गर्ने हो त, जति पनि अरू साइट्सहरू छ, हाम्रो साइट्स नछोडिकन अरू साइट छ, त्यो साइट्सहरूमा चाहिँ हाम्रो रेपुटेसन बनाउने हो, त्यहाँ चाहिँ हामी क्रेडिबल हुने हो होइन। सो फर इक्जाम्पल हामी प्लम्बिङको निसमा छौँ र हामीले प्लम्बर्सहरू खोजिरहेछौँ गुगलमा। हामीले यो खोज्नको लागि अहिले नर्मली के गर्छौँ त, हामीले अब पल्लो घरमा सोध्छौँ कि तपाईँले कुनै प्लम्बर चिन्नु भएको छ भनेर हामी त्यहाँ सोध्छौँ नि। त्यसै गरी गुगलले कसलाई सोध्छ त भन्दाखेरि त अरू साइट्सहरूलाई सोध्छ, किनभने गुगलले त सारा वेबलाई क्रल गरेर हुन्छ होइन। त्यसै गरी अब हाम्रो यदि साइट चाहिँ मल्टिपल वेबसाइट्सहरूमा छ, त्यहाँ चाहिँ मेन्सन छ र त्यहाँबाट चाहिँ लिङ्क आइरहेको छ, लिङ्क भनेको जुन तपाईँको भोट भनौँ न, त्यो भोट आइरहेको छ भने के भयो त, धेरैभन्दा धेरै भोट आउनु भनेको यो चाहिँ एकदम क्रेडिबल प्लम्बिङ वेबसाइट हो है, यहाँबाट चाहिँ मान्छेहरूले राम्रो सर्भिस लिन सक्छन् भनेर चाहिँ गुगलले बुझ्ने भयो नि त। सो बेसिकली अफ पेज एसइओ भनेको चाहिँ साइट बाहिरको काम भयो, जसमा चाहिँ मान्छे अरू वेबसाइट्सहरूले बेसिकली एउटा ट्रस्ट दिइरहेछन् कि ओके यो साइट ठिक छ, यो साइटमा चाहिँ एकदम राम्रो काम हुन्छ र यो काम चाहिँ हामीले नै किन हामीले भनेको ठिक छ भन्दाखेरि हामीले लिङ्क गरिरहेको छौँ यो साइटलाई। सो त्यो काम चाहिँ अफ पेज एसइओले गर्छ। ओभरअल यही कुराहरू हो जुन मैले तपाईँहरूलाई भनेँ। यसमा हामीले के के कुरा गऱ्यौँ त आज हामीले किवर्ड रिसर्चको कुरा गऱ्यौँ होइन। किवर्ड रिसर्चले हामीले मान्छेहरूले के टाइप गरेर चाहिँ गुगलमा सर्च गर्छन् र त्यसपछि आउँछ हाम्रो कन्टेन्ट, कस्तो टाइपको कन्टेन्ट चाहिँ हामीले लेख्नुपर्छ। फर इक्जाम्पल प्लम्बिङको साइट छ भने त्यसमा हामीले प्लम्बिङसँग रिलेटेड कन्टेन्ट लेख्छौँ, प्रडक्ट बेचिरहेको छ भने प्रडक्टसँग रिलेटेड कन्टेन्ट हुन्छ, कुनै इन्फर्मेसन प्रोभाइड गरिराख्नु भएको छ भने इन्फर्मेसनल कन्टेन्ट हुने भयो होइन। त्यसपछि आएर हाम्रो अन पेज भयो, जुन भनेको साइटभित्र गर्ने काम भयो, अन पेज एलिमेन्ट जस्तै H1, title, Meta डिस्क्रिप्सन्सहरू भयो, त्यो कुराहरूलाई हामीले फोकस गर्छौँ। त्यसपछि आयो हाम्रो टेक्निकल एसइओ, जसमा हामीले वेबसाइटको स्पिडहरू, कुनै साइटमा इस्यु आइरहेछ जस्तै 404 पेजहरू, not found पेजहरू छ भने त्यसलाई कसरी फिक्स गर्नुपर्छ भन्ने आउँछ जुन टेक्निकल एसइओमा होइन। त्यसै गरी अब हाम्रो लास्टमा थियो अफ पेज एसइओ, जसमा हामीले चाहिँ जति पनि काम गर्छौँ बाहिर गर्छौँ, गुगललाई एउटा विश्वास दिलाउनको लागि कि ओके बाहिर चाहिँ मान्छेहरूले कुरा गरिरहेछन् यो वेबसाइटको बारेमा। ओभरअल यही नै कुरा हो होइन। यति नै कुराबाट हामीले चाहिँ ओभरअल एसइओ गर्छौँ। बट के छ भन्दाखेरि 2014, 15, 16मा जुन एसइओ गर्थ्यौँ हामीले, कति आउटडेटेड प्र्याक्टिसेसहरू छ, कति कुराहरू छ जुन हामीले अझै पनि गर्छौँ, त्यो एउटा प्रब्लम छ। किनभने एसइओ भनेको हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि the process is learn अनलर्न एन्ड रिलर्न, किनभने हरेक वर्ष गुगलको अपडेट चेन्ज भइरहेको हुन्छ र हामीले अप टु डेट हुनुपर्छ। र अहिले जुन मैले कुराहरू सिकाइरहेको छु यो चाहिँ आउटडेटेड छैन अहिलेसम्म, होपफुली आउटडेटेड केही समयको लागि नहोला, but we can't say that because Google जहिले पनि अपडेट लन्च गरिरहेको हुन्छ। त्यही भएर नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई किवर्ड रिसर्चको बारेमा डिटेली म जान्छु, के के गर्नुपर्छ, के के टुल्सहरू युज गर्नुपर्छ र कसरी तपाईँले किवर्ड्सहरू फाइनलाइज गर्नुहुन्छ, जसले गर्दा तपाईँको स्ट्राटेजी चाहिँ एकदमै स्ट्रङ हुन जान्छ है त। अनि अर्को लास्ट इम्पोर्टेन्ट नोट जुन म तपाईँलाई भन्छु, यो भिडियोजहरू सिर्फ बिगिनर्सहरूको लागि हो, जसले एसइओ स्टार्ट गर्दै हुनुहुन्छ, बुझ्नु भएको छैन, किनभने कोही हुनुहुन्छ टेक्स्ट लर्नर, डकुमेन्टेसन पल्टाएर पनि पढ्न सक्नुहुन्छ, कोही व्यक्तिहरू अब भिडियोबाट राम्रोसित बुझ्नुहुन्छ। सो यो पनि मेरो एउटा फर्स्ट ट्राई हो होइन। सो केही मेरो कम्युनिकेसनमा केही इस्युजहरू छ भने मलाई तल कमेन्टमा भनिदिनु होला, जसले गर्दा मलाई पनि नेक्स्ट आउने भिडियोजहरूमा अलिकति सजिलो हुन्छ। सो त्यति नै हो। Thank you.